दाई, आदरणीय पूर्व पार्टी सहमहामन्त्री आदरणीय नेता रामशरण महत दाई, आदरणीय पूर्व पार्टी सभामन्त्री आदरणीय नेता अर्जुन दाई लगायत एनआरएनका अभियन्ताहरू आदरणीय कुल आचार्यज्यू, विश्व दाई, अब यहाँ आउनुभएछ खगेन्द्र दाई, सिनियर दाईहरू लगायत सम्पूर्ण देशबाट उपस्थित हुनुभएका आदरणीय सभापतिज्यूहरू, पूर्व सभापतिज्यूहरू, संस्थापक सभापतिज्यूहरू, महासमिति सदस्यज्यूहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू लगायत यो जुम बैठकमा उपस्थित हुनुहुने तपाईँहरू सम्पूर्णलाई म सीता सापकोटा, सभापति जनसङ्घ समिति बेल्जियम तथा महासमिति सदस्यको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहै छ, हामीहरू त बिचमा धेरै कुराहरू गरिरहेछौँ, वरिष्ठ नेतादेखि हामीहरूले जुम बैठकमा ल्याइरहेछौँ। आज पनि हाम्रा आदरणीय तीनजना शीर्ष नेताहरूलाई हामीले लिएर आएका छौँ र धेरै कुराहरू यो कोभिड-19मा केन्द्रित भएर हामीले धेरै पहिलादेखि यो कुराहरू गर्दै गयौँ। लगभग अब विश्वमा नै लगभग यसको सङ्क्रमण पनि सङ्ख्या कम हुँदै गएको र अब लगभग धेरै देशहरूमा लकडाउनलाई पनि खुकुलो गर्दै गएको अवस्था छ। बेल्जियम जनसङ्ख्याको आधारमा धेरै सानो देश हो, जम्मा 1 करोड 15 लाख जनसङ्ख्या भएको देश हो। तथापि पनि यहाँ सङ्क्रमण धेरै ठुलो भयावह भयो। अहिलेसम्म 50,509 जना सङ्क्रमित र मृत्यु सङ्ख्या 8,016 जना पुगेको छ आज बिहानको रेकर्ड अनुसार। र अहिले नेपाली समुदाय बेल्जियममा 7-8 हजारको हाराहारीमा छौँ, तर नेपालीलाई त्यति ठुलो भयावह स्थिति छैन। एक दुईजना बिरामी भएर सिरियस अवस्थामै हुनुहुन्थ्यो भने अहिले उपचारपछि घरमा फर्किनु भएको छ। केही सङ्क्रमित भए पनि होम क्वारेन्टाइनमा बसेर उहाँहरूको सुधारोन्मुखतिर उहाँहरूको स्वास्थ्य गइरहेको अवस्था छ। र बेल्जियममा नेपालीहरूको बसाइ व्यवस्थित नै छ, सबै धेरै नेपालीहरू यहाँ व्यवस्थित तरिकाले बस्नु भएको छ। यहाँ खान बस्नको लागि नेपाली समुदायलाई त्यति ठुलो अप्ठ्यारो छैन। तथापि पनि हामी यो दुःखको घडीमा सारा नेपालीहरू सबै वर्ग, क्षेत्र, जात, विचार छुट्टा छुट्टै नभनिकन एक भएर जानुपर्छ भनेर यहीँको एनआरएनसँग, साझा सङ्गठनसँग मिलेर हामीले एउटा राहत कोष जम्मा गरेर त्यस मार्फत हामीले चाहिँ यहाँका नेपालीहरूलाई राहत दियौँ। र त्यसको अलावा जनसङ्घ समिति बेल्जियमले पनि एउटा आपतकालीन राहत कोष, जहाँ चाहिँ बेल्जियममै आपत नपरे पनि छिमेकी मुलुकहरूमा जस्तो साइप्रसमा 4,4500 विद्यार्थीहरू अल्पत्र परेको अवस्थामा, माल्टातिर पनि भर्खरै कामदारहरू आएको अवस्थामा र केही रोजगारहरू नपाएको अवस्थाहरू हामीले सुनेर र स्पेन, पोर्चुगलमा पनि धेरै अवैधानिक रूपमा नेपालीहरू बसेको र तिनीहरू अहिले कामको सिलसिलामा उहाँहरूको अहिले सरकारले लिगल नभएको अवस्थामा भत्ता कुनै त्यस्तो केही पनि व्यवस्था नगरेको अवस्थामा उहाँहरूलाई नि केही गर्नुपर्छ कि भनेर हामीले गऱ्यौँ। तर हामीले अहिले साइप्रसलाई विद्यार्थीहरूलाई केही आर्थिक सहयोग गऱ्यौँ भने नेपालका अहिले दैनिक ज्यालादारीमा काम गरिरहेका नेपालीहरू जसले चाहिँ आज यो महामारीले गर्दाखेरि उहाँहरूको रोजगारी छुटेको छ, सरकारले कुनै प्याकेज ल्याएको छैन, जसले गर्दा त्यहाँ चेपाङ बस्तीहरूलाई हामीले एउटा बजेट छुट्यायौँ भने तराईको मुसहर बस्तीलाई पनि हामीले अलिकति केही रकमहरू छुट्याएर उहाँहरूलाई राहतको एउटा कार्यक्रम हामीले गर्न सफल भएका छौँ। आदरणीय नेताहरू यहाँ हुनुहुन्छ। अस्ति पार्टी सभापतिज्यूसँग पनि एउटा यस्तै कन्फरेन्स कल भएको थियो, जुम मिटिङ भएको थियो। हामी त मात्रै एउटा निरै दर्शक भएर बस्यौँ। उहाँहरूलाई हामीले 5 घन्टासम्म सभापतिको कुरा सुन्यौँ। यहाँ सबै सभापतिहरू, अधिकांश सभापतिहरू जोडिनु भएको छ, सिनियर साथीहरू जोडिनु भएको छ। हामीले यही टिम मार्फत सुरुवात गरेको हुनाले पहिलो पटक नै सभापतिलाई यहाँ लिएर आउँ, पार्टी सभापतिलाई, त्यसपछि रोल क्रमले क्रमिक रूपमा हामीले चाहिँ पोर्टफोलियोको आधारमा अगाडि बढौँला भनेर हामीले प्रयत्न गरेको। तथापि हामीले धेरै पहल गर्दा पनि सभापति आउनु भएन। तर अस्ति एउटा बैठक थियो जहाँ चाहिँ पार्टी सभापतिज्यू अनि सहमहामन्त्री प्रकाश दाई अनि आर्यज्यू भाउजू, उपसभापति विमलेन्द्र दाई र अहिले हाम्रो गोविन्दजी विभागीय प्रमुख भनेर अहिले जुन गठन गर्नुभएको छ, गोविन्दजी लगायतको बैठक थियो। त्यसमा चाहिँ एकदमै मेरो मनमा लागेको कुरा, खड्केको कुरा आदरणीय नेताहरूलाई म भन्न चाहन्छु। पार्टीमा चरम गुट अहिले पनि छ। हामी हेरेको हेरै भयौँ, छानी छानी एउटा गुटबाट सुरुवात गरियो। यसलाई यहाँभित्र रहेका साथीहरूलाई पच्ला या नपच्ला, म पनि एउटा निर्वाचित सभापति हो। निर्वाचित सभापतिलाई बोल्न नदिएर यहाँ विद्रोही कमिटी खोलेका साथीहरूलाई नाम सिफारिस गरियो। त्यति गर्दै गर्दाखेरि सिनियर साथीहरू केही यो व्यथितिको विरुद्ध बोल्न सक्नु भएन। यो मानेमा मलाई दुःख छ। हामीले सभापतिको सम्मान स्वरूप हामी 5 घन्टासम्म सुनेर बसेका हौँ। हामीले किनभने पार्टी सभापतिले पार्टीलाई व्यथितिबाट माथि लानुपर्छ, थितिमा पार्टी चलाउनुपर्छ, विधि र विधान प्रक्रिया र पद्धतिले चलाउनुपर्छ भनेर हामी लाग्यौँ। अब अहिले कोरोना सङ्क्रमणको सङ्ख्या कम हुँदै गएको र विश्व अलिक खुकुलो हुँदै गएको अवस्थामा, केही सहज मानव जातिमा हुँदै गएको अवस्थामा र समग्र हामी देशदेखि विदेशसम्म बसेका नेपालीहरूलाई त्यसले केही राहत दिइरहेको अवस्थामा देशमा नेपालमा भोलि कति भयावह हुन्छ थाहा छैन, तर अहिले विदेशमा बसेका हामी नेपालीहरू, केही नेपालीहरू जस्तो खाडी मुलुकदेखि भारततिरबाट अहिले हाम्रो एनआरएनका प्रत्याशी, केन्द्रीय प्रत्याशी हुनुहुन्थ्यो कुल आचार्य, उहाँले पनि भन्नुभयो हामीले एनआरएनलाई नि घचघचाएका छौँ। राज्यले एउटा विदेशबाट जस्तो युरोपमै बेल्जियम, फ्रान्स र नेदरल्यान्डले मात्रै पनि तपाईँको दुईपल्ट प्लेन चार्टर गरेर आफ्ना नागरिकहरू नेपालबाट यहाँ ल्यायो भने हाम्रो नेपाल अर्काको देशमा अल्पत्र परेका नेपालीहरूलाई चाहिँ सरकारले अविलम्ब तिनको राहत दिनुपर्छ, तिनलाई लानुपर्छ, तिनलाई फर्काउनुपर्छ यदि आफ्नो देश जान चाहने नेपालीहरू छन् भने। र मैले पार्टी नेताहरू तिनटै आदरणीय नेताहरूको सामु के भन्न चाहन्छु भने पार्टी अब फुटेर कहिले हुँदैन, कम्युनिस्ट फुट्लान् र हामी बलियो हुँला भनेर पनि कहिले हुँदैन। यो एउटा अवसर पनि हो। देशमा आज हिजो भूकम्पले नेपालमा संविधान ल्यायो, सबै पार्टीहरू सबै एक ठाउँ भएको अवस्थामा भने आज पार्टीमा देखिएको व्यथिति, गुट, उपगुट जुन छ यसलाई चिरेर नेताहरूले एक ठाउँ लाने गर्नुहोला। र आदरणीय नेताहरू यहीँ हुनुहुन्छ, कृष्ण दाई लगायत मैले हिजो रामचन्द्र दाईलाई पनि त्यही भने, शेखर दाई, शशाङ्क दाईहरूलाई पनि त्यही भने, सबै नेताहरू एक एकजना उठ्छु नभन्नु होला, ग्रुप मिलाएर एकजना उठ्नु होला। यो भयो भने पार्टीमा हामी सबैको एक मत भएर चाहिँ हामीले नेताहरू ल्याउँछौँ। यो खालको नेतृत्वबाट पार्टी चल्न सक्दैन। कसलाई कहाँ कसरी व्यवस्थित गरेर जाने हो, सिनियर नेताहरूलाई कहाँ कसरी राख्ने हो, नेताजीहरूले हाम्रो एउटा प्रतिनिधि पात्र सीता सापकोटा हो, अधिकांश कार्यकर्ताहरूको भ्यू हो यो, अधिकांश कार्यकर्ताहरूको चाहना हो र टिम मिलाएर जानुभयो भने पार्टी अवश्य पनि भोलि एक हुन्छ। र यो व्यथितिले आज विधान पार्टीले मान्दैन भने नेपाली काङ्ग्रेसको केन्द्रीय विधान, आज पार्टीतिर म जान चाहन्छु। केन्द्रीय विधान हामीसँग छ, हामीले पनि केन्द्रीय विधान पढेका छौँ, तर केन्द्रीय विधानमा एउटा आमन्त्रित सदस्य केन्द्रीय सदस्यलाई पुनः जनसङ्घ समितिको सभापति पनि भनेर कहीँ पनि लेखिया छैन। आज मन लागेको व्यक्तिलाई दुईटा, तिनटा, पाँचवटा पद 5 वर्ष कार्यकाल सिद्धिए पनि छमौती राख्ने, कतिवटा देशमा 3वटा 4वटा समिति छन्, तिनलाई पनि तयारी समिति भन्नु नपर्ने, सीता सापकोटालाई तयारी समिति भनेर निर्वाचित समितिलाई तयारी समितिमा ल्याइदिने, उहाँहरूले 5-6 महिनाको एउटा टाइम दिनुभयो थियो, त्योभित्र अधिवेशन बन्न पनि नदिने, क्रियाशील सदस्यता पनि हामीलाई नदिने, उहाँहरूले बनाएको समिति पनि त्यो डेट एक्सपायर भइसक्यो भने अब अधिवेशन बेल्जियममा जनसङ्घ समिति बेल्जियम निर्वाचित समिति अधिवेशन गर्छ दाइ। यसको लागि तपाईँहरू लड्ने भए लड्नुहोस्, लड्नु भएन भने मलाई थाहा छ तपाईँहरू धेरै लड्नुभएको छ, लडेकै कारणले म पुनर्स्थापित भएको होइन भने मलाई बर्खास्त गरिएको थियो। विमलेन्द्र दाईले एक लौटी तरिकाले बेल्जियममा एकदमै हामीलाई चाहिँ छेप्यास्त्र हान्नु भएको छ। नेताहरूको त्यो लेभलका नेताहरूले यसरी प्रस्तुत भइदिनु भएन, यसरी हिँडिदिनु भएन। सिनियर नेताहरू बोल्नु पर्यो। यहाँ सभापतिहरू धेरै हुनुहुन्छ, सुन्नु भएको छ तपाईँहरूले। यो व्यथितिलाई चिरेन भने म त एउटा पात्र हुँ, भोलि अर्को भिक्टिम हुन नपरोस्। किनभने निर्वाचित समाज सभापतिलाई मन परेन भन्दैमा मैले कतिको चाकरी गर्न जाने जानिनँ मलाई थाहा छैन। नेताहरूलाई सम्मान गर्न सबैलाई आउँछ, मेरो लागि आदरणीय नेता सबै हुनुहुन्छ। तर यो व्यथितिबाट पार्टीलाई मुक्त गराइएन भने भोलि धेरै काङ्ग्रेसहरू, सीता सापकोटा एउटा महिला पनि हो जसले घर परिवार सबै मिलाएर आफ्नो साधन स्रोत खर्च गरेर युरोपमा दौडेको छ, आफ्नो खर्च गरेको छ, सङ्गठनको लागि हिँडेको छ। न मैले केन्द्रको टिकट मागेको छु, न मैले सभासदको टिकट मागेको छु, निर्वाचित भएर पनि आएको हो भने मलाई काम गर्न नदिएर, मलाई बर्खास्त गरेर अहिले पनि पुनः अधिवेशन गर्न नदिएर यसरी रहन्छ भने हामी जस्ता मान्छेहरू निष्क्रिय भएर घर सुत्दै गर्दा भोलि पार्टीलाई फाइदा चाहिँ पक्कै हुन्न, घाटा नै हुन्छ। त्यसकारण हामीहरूलाई तपाईँहरूले क्रियाशील बनाउनको लागि कृपया यो वातावरण गराइदिनु होला। र बेल्जियममा नितान्त म नाम लिएरै भन्छु, विमलेन्द्र निधि दाईले यहाँको विद्रोही कमिटी खोल्नु भएको र विमलेन्द्र निधि दाईले अस्तिको कार्यक्रमलाई पनि विधिले चल्न दिनु भएन। यस्ता खालका नेताहरूबाट पार्टी चल्दैन। त्यसकारण तपाईँहरू सब एक हुनु पनि मेरो हार्दिक अनुरोध गर्दै तपाईँहरू सबै सम्पूर्ण नेपालदेखि लिएर विदेशसम्म रहेका सबै नेपालीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना सहित पार्टीको पनि दीर्घायु बनाउनलाई तपाईँहरू लाग्नुहोला भन्ने अनुरोध गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सीताजी। म यसपछि।